आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम नयाँ बाटोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। नयाँ बाटो कार्यक्रममा हामीले नयाँ विषयवस्तु र त्यसको क्रिटिकल एनालाइसिस गर्दै समाधानको पक्षलाई पनि कोट्याउँदै आइरहेका छौँ। आजको विषय भनेको विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस हो। विश्व स्वास्थ्य संगठनले नेपाललाई पनि संक्रमित मुलुकको रूपमा राखेको छ। यसले आम नागरिकलाई एउटा त्रसित बनाइरहेको अवस्थामा सचेत हुनको लागि, योबाट बच्नको लागि सरकारले पूर्व तयारीका कामहरू गरिरहेको छ र भयभीत र आतंकित नहुनको लागि सर्वसाधारणलाई आग्रह पनि गरिरहेको छ। यस्तो अवस्थामा कोरोना भाइरसले आर्थिक क्षेत्रलाई पनि प्रभाव पारेको छ, साथै वित्तीय क्षेत्रमा पनि यसले असर गरेको छ। आज हामी कोरोना भाइरसले आर्थिक क्षेत्रमा पारेको प्रभाव र बैंक तथा सरकारको भूमिका के हुन सक्छ र यसलाई थप अगाडि बढाउनको लागि आर्थिक क्षेत्रमा प्रभाव अथवा यसको असर नपरोस्, सुचारू रूपमा आर्थिक क्षेत्र अगाडि बढोस् भन्नका लागि हामीले के कस्तो उपायहरू अथवा रणनीतिहरू अपनाउन सक्छौँ, यो विषयमा आज हामी केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्नको लागि स्टुडियोमा अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब कोरोना भाइरसले जताततै सङ्क्रमण फैलाएको छ, त्रासको अवस्था त छ नै, बजारमा खाद्यान्नको अभाव हुँदै गइरहेको छ, त्यो एकापट्टि भयो। आर्थिक क्षेत्रलाई पनि ठुलो धक्का पुर्याएको छ कोरोना भाइरसकोले, होइन? अब यो हामी खालि अरूको मुलुकसँग डिपेन्डेन्ट हुने प्रवृत्तिकै कारणले यो भएको हो।
एकदमै तपाईँले केही कुराहरू जो उठाउनु भएको छ, कोरोना भाइरसको कारणले कसैलाई कोही गेनमा पनि छन्, कोही लुजर छन्। रेभिन्यूको हिसाबले कसै कुनै कुनै कम्पनीले गेन पनि गरेका छन्, जस्तै मेडिसिन इन्डस्ट्रिजहरूले गेन गरेका छन् अहिले, उनीहरूलाई नाफै भएको छ कोरोनाको कारणले। त्यसै गरिकन फेस मास्क बेच्नेहरूलाई अथवा त्योसँग सम्बन्धित मानिसहरू पनि अहिले नाफामै छन्। तपाईँको सोप इन्डस्ट्रिजहरू अहिले हात धुनुपर्छ भनेर मान्छेले पटक पटक हात धोएका छन्, सोप इन्डस्ट्री पनि नाफामा छन् अहिले यो कोरोनाको कारणले। तपाईँको वाटर, प्योर वाटर होइन, डिस्टिल वाटरहरू, यी कम्पनीहरू पनि नाफामा देखिन्छन्। एन्टिसेप्टिकहरू, यी उद्योगहरू जसले एन्टिसेप्टिक प्रड्युस गर्छ त्यस्ता उद्योगहरू पनि नाफामा छन् अहिले। तपाईँको ह्यान्ड सेनिटाइजरहरू, यो जसले ह्यान्ड सेनिटाइजर प्रड्युस गर्छ होइन, टिभी कमर्सियल्सहरू अर्थात् इन्टरनेट कम्पनीहरू, यी चाहिँ किनकि मान्छे घरमै बसेका छन् अहिले। त्यसो गर्दा यी केही कम्पनीहरू चाहिँ अहिले कोरोना भाइरसको कारणले नाफामा जाने रेभिन्यू गेनरभित्र पर्छन्, यिनले गेन गरेका छन्। यी कम्पनीहरू नेपालमा जो जति छन् यिनलाई नोक्सान छैन। केही कम्पनीहरूलाई नोक्सान भएको छ, केही उद्योगहरूलाई नोक्सान भएको छ, जस्तै फिल्म इन्डस्ट्री अहिले उसलाई असर गरेका छ, फिल्म हलहरू मान्छे जान छोडेका छन् तिनलाई असर गरेका छ, मल्सहरू, मलहरू विभिन्न होइन, ती मलहरूमा अलिकति असर परेको छ। इभेन्ट अर्गनाइजरहरू अहिले खुलेका छन् छ्यापछ्याप्ती, इभेन्ट अर्गनाइजरहरूको पनि समस्या देखाएको छु मैले, त्यहाँ पनि मान्छेले इभेन्टहरू अब कम भएको छ। त्यसै गरी एभिएसन, तपाईँको इन्डस्ट्री एभिएसन, अब फ्लाइटहरूको सङ्ख्या स्वतः घट्या छ, उनीहरूलाई अहिले नोक्सान भएको छ। रियल इस्टेट बिजनेस अहिले स्वतः त्यसको त्यहाँ त्यो काम गर्नेहरूलाई नोक्सान भएको छ। तपाईँको डिस्टिलरिजहरू अहिले मान्छेले रक्सी बियर खान छोडेका छन्, डिस्टिलरी कम्पनीहरू नोक्सानमा छन्। तपाईँको ओइल प्रड्युसरहरू उनीहरू घाटामा जाने भएको हुनाले भाउ सस्तिया छ, त्यसो गर्दाखेरि जसले कमिसनमै बेच्दाखेरि भने बढी बेच्दाखेरि बढी नाफा खान्थे, अहिले त्यसको त्यो घटिया छ। तपाईँको ट्राभल बिजनेस घटिया छ, रेस्टुरेन्ट बिजनेस ठप्प छ होइन, म्यान पावर कम्पनीहरू किनकि अहिले मान्छे बाहिर जाँदैनन्। यी यस्ता केही बिजनेसहरू छन्, ती बिजनेस चाहिँ टप लुजरभित्र पर्छन् अहिले। तिनले लुज गरे, केहीले गेन गरेका छन्। र केही स्ट्याटसको एन्ट्री जस्तै गार्मेन्ट उद्योगहरू अथवा फुड इन्डस्ट्रीहरू होइन, फर्निचर उद्योगहरू, यिनीहरूलाई खासै तात्विक असर परेको छैन। त्यसैले यहाँनिर सबै कुरो बिग्रिया छ भन्ने पनि होइन। केही चिज एउटा जम्स एक किसिमको भाइरस आउँदाखेरि एक किसिमका मान्छेलाई, एक किसिमको कम्पनीहरूलाई, इन्डस्ट्रीहरूलाई फाइदा भएको छ, केही कम्पनीहरू लुजर भएका छन्, यिनले केही अप्ठ्यारो पारेका छ।
50-50 को अवस्थामा छ।
अब ठ्याक्कै त्यस्तो चाहिँ अलिक छैन होला, अलिकति बेसी चाहिँ हामीलाई लसै छ, किनभने मेजोरिटी कम्पनीजहरू उपभोक्ताले डाइरेक्ट प्रयोग गर्ने चिजहरू चाहिँ त्यो चाहिँ अलिकति लसमै छन्। त्यसैले तिनलाई चाहिँ सरकारले सपोर्ट गर्नुपर्छ।
अब यसै त हामी आर्थिक रूपमा अलिकति कमजोर छौँ, यस्तो अवस्थामा फेरि लुज भइरहेको अवस्थामा झन् हाम्रो आर्थिक वृद्धि दर घट्ने सम्भावना त स्वतः बढिरह्यो। यस्तो अवस्थामा वित्तीय क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
एकदमै
अब यस्तो अवस्थामा ब्याङ्कको भूमिका के हुन्छ?
एकदमै यतिखेर ब्याङ्क र सरकारकै भूमिका महत्त्वपूर्ण हुने हो। हामी भाग्यमानी के कुरामा छौँ भने दुनियाँलाई लागेको छ कोरोना होइन, हामी त नरोना, अरू चाहिँ कोरोना थाहा भएन। अब अरूलाई लागेको छ, हामीलाई चाहिँ नेपाल जोगिया छ अहिलेसम्म। त्यसैले हामीले अलिकति बुद्धि पुर्याएर काम गर्ने हो भने नेपाल आर्थिक रूपमा अगाडि छलाङ मार्न सक्छ। मैले यसलाई एउटा अवसरको रूपमा लिनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ। यो एउटा अवसर पनि हो, किनकि हामीलाई केही इन्डस्ट्रीहरू गेन हुने स्थिति छ र केहीले लुज गरेका छन्, त्यसलाई गभर्मेन्टले अलिकति सपोर्ट गर्नु पर्यो अथवा ब्याङ्कहरूले सपोर्ट गर्नु पर्यो। फर इक्जाम्पल म यहाँलाई एउटा निवेदन गरौँ के भने सरकारले तपाईँ अहिले इन्भेस्टमेन्ट कहाँ, अहिले जुन पोटेन्सियल इन्भेस्टरहरू छन् ती इन्भेस्टरहरूले चाहिँ इन्भेस्टमेन्ट चाहिँ अहिलेको नर्मल ट्र्याकमा इन्भेस्ट गर्दैनन्, किनकि अनसर्टेन्टी धेरै छ। मान्छेले इन्भेस्ट गरिसकेपछि उसले रिटर्न खोज्छ। त्यसैले सरकारले बन्ड इस्यु गर्न सक्छ यस्तो बेलामा। सरकारको बन्डमा चाहिँ मान्छेले फेथ गर्छन् र अहिलेको जुन इन्भेस्टमेन्ट भएको छ किनबेच, अहिले कम्पनीहरूका होइन सेयरहरू किनबेच भएका छैनन्, ती घटेका छन्, 2-4 दिनमा अझ बढी घट्न सक्छन्, किनभने मान्छेलाई इन्ट्रेस्ट छैन। त्यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि सेक्योर प्लेसमा, सेक्योर ठाउँमा मैले हाल्न पाए हुन्थ्यो भनेर मान्छेले इन्भेस्टरहरूले खोजिराखेका हुन्छन्। त्यसैले इन्भेस्टरले चाहिँ सरकारले निकालेको जुन बन्ड छ त्यो बन्ड मार्फत लगानी गर्न सक्छन्। त्यो बन्ड मार्फत सरकारले बन्ड इस्यु गर्यो भने चाहिँ के हुन्छ भने अहिले सरकारी बन्ड बिक्छ, त्यो पैसा उनले सरकारसँग जुन डेफिसिट बजेट छ, हाम्रो जुन घाटाको बजेट छ, त्यो डेफिसिट बजेटलाई त्यसले सपोर्ट गर्न सक्छ। बन्ड मार्फत उसले पैसा, जनताको पैसा लिन्छ र त्यो मार्फत मान्छेलाई इम्प्लोइमेन्ट दिन सक्छ। जस्तै तपाईँको म्यान पावर कम्पनीहरू अहिले लसमा छन्, किनभने उनको काम भएको छैन। मान्छे त सबै नेपालमै बसेका छन् नि अहिले त। अहिले लेबर सस्तो छ, यतिखेर हो सरकारले काम गर्ने। जतिखेर लेबर क्रन्च हुन्छ त्यतिखेर त लेबर कस्ट हाई हुन्छ नि हाम्रो। अहिले त लेबर छ्यापछ्याप्ती छ हामीसँग, हामीलाई काम मान्छेको अभाव छैन हो। यतिखेर चाहिँ लेबरको कस्ट घट्छ। यो घटेको बेलामा सरकारले इन्फ्रास्ट्रक्चरको हिसाबमा इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नलाई हाम्रा ठुल्ठुला जुन नेसनल प्राइडका प्रोजेक्टहरू छन्, यी प्रोजेक्टहरूमा अहिले काम गराउने हो भने असाध्यै सजिलो छ, किनकि हामीलाई मान्छे पनि पाइन्छन् र सस्तोमा पाइन्छन्। र त्यो बन्ड मार्फत जुन पैसा प्राप्त हुन्छ सरकारले, त्यो पैसा चाहिँ उसले पिपुललाई यसै गरेर लगानी गर्न पाउँछ र एउटा नयाँ रोजगारीको सिर्जना हुन सक्ने स्थिति मैले देखाएको छु। त्यसै गरिकन अर्को एउटा राम्रो पक्ष ब्याङ्कको। ब्याङ्कले के गर्न सक्छ भने तपाईँ इन्ट्रेस्ट लो गर्न सक्छ। जे जति यी अघि नै लुजर जुन टप लुजर कम्पनीहरू छन् अहिले यो कोरोनाको कारणले हल्ला चलेको कारणले जसले लुज गरेका छन्, जसले तिर्ने क्षमता रिपेमेन्ट क्यापासिटी राखेका छैन होइन, उनीहरूले विभिन्न ब्याङ्कबाट लोन लिएका छन्, तिनको लोन घटाइदिनुपर्छ ब्याङ्कले। तिनको लोन घटाइदिने अथवा प्रायोरिटी सेक्टरको लोनमा कन्भर्ट गरिदिने। नाफा खान त जनताले पनि नाफा पाए, अरूले काम, मान्छेहरूले काम गर्न पायो भने ब्याङ्कहरूलाई नाफा हुने त हो नि। मान्छेहरूले कामै गर्न पायो भने त ब्याङ्क पनि डुब्छन्। त्यसैले रिपेमेन्ट गर्ने क्यापासिटी नहुन्जेलसम्मको लागि 2-4 महिना, यो त पेन्डेमिक भने त केही दिनलाई रहने न हो, यो सधैँ त रहँदैन। त्यसैले यो अवधिको जुन इन्ट्रेस्ट रेट छ, इन्ट्रेस्ट छ, ती कम्पनीले जसले लुज गरेका छन् अहिले, रेभेन्यू जसको कलेक्सन हुन सकेका छैन, रिपेमेन्ट गर्ने ब्याङ्कलाई लोन तिर्ने क्षमता राख्दैनन्, ती कम्पनीहरूको ब्याज चाहिँ नेगोसिएसन गरेर सकभर जिरो गर्नुहोस्। यो 4 महिना ब्याज नतिर्ने अवस्थाको सिर्जना हुनु पर्यो। अर्थात् लिनु नै हुन्छ भने पनि न्यूनतम ब्याङ्कले राख्यो भनेदेखि हुन्छ। अर्को कुरो, यतिखेर ब्याङ्कसँग लिक्विडिटीको स्थिति कस्तो छ? त्यो ब्याङ्कर्सहरूले हाम्रो लिक्विडिटी, यदि हामी साउन्ड पोजिसनमा छौँ, ब्याङ्कको पोजिसन चाहिँ साउन्ड छ भने हामीले लिक्विडिटी फ्लो गर्न इन्ट्रेस्ट चाहिँ एकदमै कम इन्ट्रेस्टमा 1% 2% लोन इन्ट्रेस्ट रेटमा हामीले लोन फ्लो गर्नुपर्छ। यो पैसा बजारमा हुनु पर्यो, मान्छेको हात हातमा पैसा पुग्नु पर्यो। त्यो सरकारले पनि बन्ड मार्फत गर्न सक्छ अथवा हामीले अन्य उपायबाट जनताको हातमा पैसा पुर्याउन सक्छौँ। त्यसो गर्दाखेरि इकोनोमिक एक्टिभिटिज बढ्छ र ब्याङ्कले पनि इन्ट्रेस्ट रेटलाई, आफ्नै इन्ट्रेस्ट रेटलाई लोवर गरेर लोन दिने, लोन लिन आऊ भन्ने, तिमीलाई चाहिँ सस्तोमा हामी लोन दिन्छौँ भनेर भन्ने हो भने तपाईँको पैसा चाहिँ पिपुलको हातमा पुग्छ। जति मनीको सर्कुलेसन भयो, जति मनीको तपाईँको मोमेन्ट भयो होइन, त्यो डाइनामिक भयो, त्यत्तिकै अर्थतन्त्र त जीवन्त हुने हो नि त। त्यसैले यो जीवन्त अर्थतन्त्रको लागि तपाईँले ब्याङ्कको भूमिका अलिकति धेरै हुन्छ।
अब हामी जे कुरा पनि बाहिरको प्रभाव आउँछ, त्यसपछि यो कुराले प्रभाव पार्यो, अर्को कुराले प्रभाव पार्यो भन्छौँ, तर हामीसँग भएको कुराहरूलाई कसरी बलियो बनाउने, हामी कसरी आत्मनिर्भर हुने कुरातिर कहिले पनि फोकस गरेको देखिँदैन। हामीसँग उद्योग धन्दाहरूको कमी भएको पनि होइन, कम्पनीहरूको कमी भएको पनि होइन, श्रमिकहरूको कमी भएको पनि होइन, तर परिचालन गर्न नजानेको जस्तो देखिन्छ। अब यो हामीसँग भएका औद्योगिक संस्थाहरू अनि कम्पनीहरूलाई थप विकास गर्नको लागि, जसले गर्दा विदेशी मुलुकसँग परनिर्भर हुन नपरोस्, त्यो गर्नको लागि अब नेपाल सरकारले कस्तो किसिमको रणनीति अपनाउनुपर्छ?
हेर्नुहोस्, अब हामीले हाम्रा सामान यतिखेर एउटा अवसरको रूपमा लिएर, हामी कहाँ कोरोना आएको छैन तर संसारलाई कोरोनाले रुवाइरहेको छ। नेपालीहरूलाई हामीलाई त्यो कुनै समस्या छैन। यतिखेर कोरोना आउला र अनिखेर रुौला भनेर बस्या जस्तो छ। यस्तो गर्नु पर्दैन। कोरोना आएकै छैन हामी कहाँ, भोलि आउन सक्छ त्यो अलग कुरा भयो, तर भोलि हुने घटनालाई आज चिन्तित भएर बसेर कुरेर बस्ने होइन। अहिले नेपाल कुरेर बसेको छ कोरोना कहिले आउला भनेर। यो कुर्नुपर्ने कुनै कारण छैन, वेट गर्नुपर्ने कुनै, हामीले त भटाभटी काम गर्ने हो। मास्क इन्डस्ट्रीहरूलाई मास्क छिटो छिटो बनाऊ, धेरै बनाऊ, एक्सपोर्ट गर भन्ने हो हामीले, होइन? सेनिटाइजरहरू जसले बनाउँछन् तिनलाई, औषधि बनाउनेहरूलाई तिनलाई, यो सबैलाई चाहिँ तपाईँले होइन इन्टरनेट बिजनेस अझ फरिस गराऊ तिमीहरू के के अझ रोमान्टिक गराऊ, किनकि मान्छे त घरमै बसेका छन्। हो, यिनीहरूलाई चाहिँ हामीले इन्करेज गर्ने हो। सके नेपाली सकभर सबैलाई पुगोस्, नभएदेखि बाहिर पनि जाओस् भन्ने किसिमले हामीले इन्करेज गर्नुपर्छ। यतिखेर यो एउटा अवसर हो। हेर्नुहोस्, अपर्च्युनिटी र थ्रेट सँगसँगै आउने हो। मान्छेलाई अपर्च्युनिटी मात्रै पनि आउँदैन, थ्रेट मात्रै पनि आउँदैन, थ्रेट सँगसँगै अवसर आउँछ। हामीले मात्रै, हाम्रो समस्या के छ भने हामी थ्रेट चाहिँ हेर्छौँ, अवसर हेर्दैनौँ। त्यहाँ सँगसँगै आएको अपर्च्युनिटीलाई हामीले क्यास गर्नु पर्यो नि। यो त हामीलाई दिया छ नि त, यो अवसर हामीलाई प्राप्त छ अहिले, यति भाग्यमानी छौँ हामी, यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ। यो सदुपयोग गर्नलाई हाम्रो इन्भेस्टमेन्ट जुन अपरेटिङ कस्ट हो, प्रोडक्सन कस्ट हो, त्यो प्रोडक्सन कस्ट कम नभइकन हाम्रा सामान बाहिर बिक्दैनन्। प्रोडक्सन कस्ट कम हुनलाई तपाईँले लेबर कस्ट सस्तो हुनु पर्यो, लेबर सस्तो हुनु पर्यो, होइन? कम्पिटेटिभ प्राइसमा इन्टरप्रेन्योरसिप गर्ने मान्छेले लेबर पाउनु पर्यो, होइन? र मेटेरियल्सहरू सस्तो हुनु पर्यो, अनि हामीसँग इफिसियन्सी त्यही लेभलको, होइन, त्यो क्वालिटी सामानको त्यो हो भने इन्टरनेसनल मार्केटमा हामी कम्पिट गर्न सक्छौँ, हामीलाई कम्पिटिसन गर्न गाह्रो होइन। तर यहाँ दुईवटा कुराको चाहिँ ठ्याक्कै अभाव हो। एउटा कुरो चाहिँ निर्माण गर्न सकिने त्यो अभाव नै हो, त्यो एउटा निर्माण गर्न सकिने कुरो चाहिँ क्यापिटल हो। हामीसँग पुँजीको अभाव छ, तर त्यो हामी निर्माण गर्न सक्छौँ। दुईटा कुरोको चाहिँ हामीसँग ठ्याक्कै अभाव छ। त्यो एउटा अन्टरप्रेन्योरसिप गर्ने मान्छे हामी कहाँ त्यो छैन, अर्को डिसिजन मेकर। हामी कहाँ राम्रो न डिसिजन मेकर छ, न हामीसँग अन्टरप्रेन्योर गर्ने मान्छे छन्, न तिनले प्रोत्साहन पाउँछन्। त्यसैले जबसम्म अन्टरप्रेन्योर गर्ने मान्छे, अन्टरप्रेन्योरसिप गर्ने अन्टरप्रेन्योर्सहरूको तपाईँको कन्फिडेन्स बिल्डअप हुँदैन, ती अन्टरप्रेन्योर्सहरूले म काम गर्न सक्छु यो देशमा, म उत्पादन गर्न सक्छु यो देशमा, म रोजगारी सिर्जना गर्न सक्छु यो देशमा भनेर जबसम्म तपाईँले कन्फिडेन्स बिल्डअप गर्नुहुन्न तबसम्म कहाँबाट विकास त कहाँबाट होला र? र अर्को महत्त्वपूर्ण कुरा भनेको डिसिजन। हामी कहाँ राम्रा डिसिजन मेकर नै छैनन्। डिसिजन गर्ने यी एमसिसीकै विवाद पनि हामीले देखेका छौँ नि, होइन? कहिले भएको सरकारले गरेको, अघिल्लो सरकारले, काङ्ग्रेसको सरकारले गरेको एमसिसीको सम्झौता अहिलेसम्म पनि विभिन्न नाममा, राजनीतिका नाउँमा, दलका नाउँमा, व्यक्ति व्यक्तिलाई खुसी पार्नुपर्ने स्थितिमा एमसिसी अहिलेसम्म लागू भएको छैन। त्यसैले हामी चाहिँ डिसिजन नगर्ने, गर्न नसक्ने मान्छे हौँ, विवादै विवादमा रुमल्लिने मान्छे हौँ। त्यसैले दुईवटा मान्छे हामीलाई अत्यन्तै आवश्यक हुन्छ देशको विकास गर्ने हो भने, त्यो अन्टरप्रेन्योर र अर्को डिसिजन मेकर। र यो अन्टरप्रेन्योरसिप गर्ने डिसिजन मेकर भयो भने क्यापिटल आफै बन्छ। हामी कहाँ अहिले न क्यापिटल छ, न डिसिजन मेकर छ, न तपाईँको अन्टरप्रेन्योरसिप गर्ने मान्छे छ।
तर क्यापिटल छ भनिरहँदा त नेपालले अन्तर्राष्ट्रिय मुलुकलाई हेर्दै कपी गर्दै socialist economic system, mixed economic system भन्दै विभिन्न सिस्टमहरू फलो गरिरहेको छ त, त्यो कार्यान्वयन छैन?
तपाईँले भने ठिकै हो। यहाँ समस्या के को छ भने पैसा छ, रिसोर्स नभएको होइन हामीसँग। जस्तै अहिले कोरोना भाइरसको लाई फाइट गर्न भनेर तपाईँको सार्कले पनि, भारतले आजै एउटा घोषणा गरेको छ, तपाईँले अलिकति फन्ड राख्छु म, सार्कलाई कमनली डिफेन्ड गरौँ, यो सार्क कन्ट्रीका होइन सबै मिलेर डिफेन्ड गरौँ यो कोरोना भाइरसको भनेर भारतले पनि अलिकति डिक्लेयर गरेछ। त्यहाँबाट पैसा आउँछ, नेपाललाई पनि आउँछ, अरू देशलाई पनि आउँछ। हामीलाई पोजिटिभ के छ भने हामीलाई कोरोनाको प्रब्लम छैन अहिले, होइन? हामी लक्की देश हौँ, हामी बडो सौभाग्य मान्छे हौँ, भाग्यमानी हौँ हामी, हामीलाई त्यस्तो कुनै चिन्ता छैन। त्यसै गरिकन आइएमएफ होइन, तपाईँको मोनिटरी फन्डले आइएमएफले पनि पैसा राखेको छ, लगभग 50 अर्ब डलर जति राखेको छ। त्यो नेपाल जस्तै देश, गरिब देश, डेभलपिङ कन्ट्रीलाई दिन्छु भनेर भनेको छ। वर्ल्ड ब्याङ्कले 12-15 अरब डलर चाहिँ वर्ल्ड ब्याङ्कले पनि राखेको छ। त्यो सबै पैसा त हामीलाई दिन्छु भनेकै छ नि, कहाँ रिसोर्सको अभाव छ? एमसिसी सम्झौता गर्नुहोस्, अर्को पैसा आउँछ। पैसाको यो देशमा अभाव भएको देशै होइन, भइरहेको पैसा यहीँको पैसा त हामीले खर्च गर्न सकेका छैन। त्यसैले यो पैसै पैसामा सुत्न सकिने पैसा भएको देश हो। तर यहाँ के भयो भने म्यानेजमेन्ट गर्ने मान्छे भएन, डिसिजन गर्ने मान्छे भएन, उद्योग धन्दा खोलेर म सयौँ मान्छेलाई रोजगारी दिन्छु भन्ने जुन अन्टरप्रेन्योरसिप गर्ने मान्छे हो ती मान्छे भएनन्। रिसोर्सको त हामीसँग अभावै नभएको देश हो यो, रिसोर्स नै रिसोर्स भएको देश हो यो।
भनेपछि कोरोनाले महामारीको रूप लिएर विश्वभर फैलिरहेको छ, आतंकित बनाइरहेको छ, तर हामी भने कोरोनाबाट लाभ लिने, अवसर लिने अवस्थामा छौँ। भनेपछि यसको पोजिटिभ पार्ट पनि रहेछ।
एकदमै पोजिटिभ, मैले यहाँ पोजिटिभै पोजिटिभ देखाएको छु। म चाहिँ अलि सकारात्मक र गरे हुन्छ भन्ने मान्छे हुँ। त्यसैले मैले त यो कोरोनाबाट पनि फाइदै फाइदा देखाएको छु। यो आउँदाखेरि हामीले रेस्क्यु प्याकेज जुन जुन होटल, फिल्म इन्डस्ट्री होइन, एभिएसन कम्पनी, रियल इस्टेट कम्पनीहरू होइन, रेस्टुरेन्ट, ट्राभल बिजनेस जो जसलाई नोक्सान भएको छ तिनीहरूलाई त हामीले इन्ट्रेस्ट रेट घटाएर गर्न सक्यौँ, रिपेमेन्टको समय बढाइदिन सक्यौँ। तिनलाई त गर्ने, कोअपरेट गर्ने, राज्यले गर्ने, ब्याङ्कले गर्ने, त्यो त गर्नु पर्यो नि। थला पार्ने घाटे निचोर्ने अप्ठ्यारोमा त जसले पनि त लडाउन सक्छ नि। हामीले त लड्न लागेका मान्छेलाई उठाउने नै हाम्रो बुद्धि हुनु पर्यो, कमजोर मान्छेलाई उठाउने नै हो हामीले त। अप्ठ्यारोमा परेको बेलामा हामीले साथ दिने, यी कम्पनीहरू, यी इन्डस्ट्रीहरूलाई हामीले साथ दिने हो। बाँकी जो जो नाफामा छन् तिनलाई as it is go ahead भनेर भन्ने हो र एज it is स्ट्याटसकोमा बसेका छन् तिनीहरूलाई ल है नर्मल व्यापार गर भनेर भन्ने हो। हाम्रो समस्या के छ भने रिसोर्सको मोबिलाइजेसन को एउटा समस्या हो। र म अर्को एउटा कुरा भन्छु, यतिखेर अर्को पनि एउटा फाइदा छ सरकारलाई, यो कोरोनाको कारणले नेपाललाई अर्को एउटा फाइदा छ। त्यो फाइदा के छ भने हामीले महिनाको अर्बौँ रुपियाँ इन्ट्रेस्ट पे गर्छौँ। हामीले जुन लोन लिएका छौँ त्यो लोनबाट हामीले लोनको इन्ट्रेस्ट चाहिँ हामी अर्बौँ रुपियाँ पे गरिराखेका हुन्छौँ होइन। यो अर्बौँ रुपियाँ यदि हामीले हाम्रा दात्री राष्ट्रहरू, दात्री निकायहरूलाई ल इकोनोमिक एक्टिभिटी चाहिँ हाम्रो हुन सकेन, यो 2-3 महिनाको चाहिँ इन्ट्रेस्ट चाहिँ हामी पे गर्न सक्दैनौँ भन्यो भने हाँसी हाँसी सबैले यस भन्ने अहिले स्थिति छ होइन। पैसै दिइरहेछन्, तिमी फाइट गरेर अस्पताल बनाऊ भनेर भने हामीले इन्ट्रेस्ट रेट जुन महिनाको करोड अरबौँ रुपियाँ हामीले जुन तिर्नुपर्छ त्यो पैसा नि जोगिनेवाला छ। त्यो पैसाबाट नि तपाईँ काम गर्नुहोस् न। तपाईँले 3 महिनामा कमसेकम 50 अर्ब जोगाउनुहुन्छ इन्ट्रेस्टबाट मात्रै। तपाईँ क्यालकुलेसन, तपाईँको क्यालकुलेटरमा नम्बरै हुँदैन, त्यति पैसा नाफा हुँदैछ। तर यसलाई सदुपयोग त गर्नु पर्यो नि त, यसलाई बुद्धि लगाउनु त पर्यो नि त। त्यसैले मैले त के भनेको छु भने यो जुन अब विदेशीसँग लोन नलिउँ हामी, जुन लोनको इन्ट्रेस्ट हामी तिर्दैछौँ करोडौँ रुपियाँ अर्बौँ रुपियाँ हामी मासिक ब्याज तिर्छौँ नि, त्यो ब्याज पनि 2-3 महिना मिना गरेर साथी हामीले त तिर्न सक्ने स्थिति छैन भन्यो भने इन्टरनेसनल कम्युनिटीले त्यसलाई नाजायज मान्दैन, त्यसलाई त यस नै भन्छ। भनेपछि त्यहाँबाट पनि त तपाईँको पैसा जोगियो नि। त्यसैले हेर्नुहोस्, विकास निर्माण गर्ने हो भने अहिले जति अवसर, तपाईँको लेबरको प्रब्लम छैन हामीसँग, फाइनेन्सको प्रब्लम छैन हामीसँग, क्यापिटलको प्रब्लम छैन हामीसँग। हामीसँग प्रब्लम दुईवटा कुराको छ। त्यो हो गुड डिसिजन मेकरको आवश्यकता, गुड डिसिजन मेकर हामीसँग भएनन्, र अर्को अन्टरप्रेन्योरसिप गर्ने मान्छे भएनन्। यो दुईवटा मान्छे हामीले निर्माण गर्न सक्यौँ भने यो ठुलो यो कोरोनाबाट मैले अपर्च्युनिटी मात्रै देखाएको छु, यो अपर्च्युनिटीबाट नेपालले फाइदा लिन सक्थ्यो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम नयाँ बाटो यति नै। आजको नयाँ बाटो कार्यक्रममा हामीले विशेष गरी कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिएको छ, यसले नेपालको पनि आर्थिक क्षेत्रमा प्रभाव पारेको छ, वित्तीय क्षेत्रलाई यसले असर गरेको छ। आर्थिक र अर्थतन्त्र भनेको देश विकासको मेरुदण्ड लिइन्छ र जब अर्थतन्त्र नै कमजोर हुन्छ वित्तीय क्षेत्रलाई स्वतः यसले असर गर्ने नै भयो। कोरोना भाइरसले यसरी अर्थतन्त्रलाई कमजोर बनाइरहँदा बैङ्कहरूको भूमिका के हुन्छ, वित्तीय संस्थाहरूको भूमिका के हुन्छ र सरकारको भूमिका के हुन्छ, यो विषयमा केन्द्रित रह्यौँ। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। कृपया हाम्रो कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रम नयाँ बाटोबाट आजका अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने सहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।